एयरपोर्ट बनाएर हतियार लिएर बर्माबाट हतियार लिएर तानसेन हान्ने भन्ने योजना थियो।
यति बेला हामी देवदह मिडिया फेस्टिभलमा छौँ। दोस्रो देवदह मिडिया फेस्टिभल देवदह प्रेस क्लबद्वारा आयोजित कार्यक्रम हो र सोही सन्दर्भमा हामी कुराकानी गर्नका लागि यति बेला हामीसँग देवदह प्रेस क्लबका अध्यक्ष विष्णु पोखरेल हुनुहुन्छ।
पछि नौसेना हुँदै जानुभयो, तर त्यो हतियार चाहिँ मिचलौरबाट त्यहाँ देवदहमा पनि एक रात हतियार बसेर अनि माछागढीका ढावा हुँदै
आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार,
नमस्ते,
अनि जगातबाट चाहिँ
स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
गएको थियो।
अब देवदह मिडिया फेस्टिभल हिजोदेखि सञ्चालन हुँदैछ, आज यसको समापन कार्यक्रम कसरी सञ्चालन भइरहेको छ, अब कसरी हुँदैछ, आज समापन कार्यक्रमसम्म आइपुग्दाखेरि कसरी के के भयो विशेष रूपमा बताइदिनुहोस् न।
यो हामीले यो इतिहास ऐतिहासिक रहेकोले पनि हामीले जोड्न सक्छौँ, किनकि त्यो प्रान्तीय राणा शासनको थलो रहेछ, हामीलाई थाहा छैन। अर्को चाहिँ यो एरिया हिजोका दिनमा कलकत्तातिरबाट अथवा चाहिँ हामीले गङ्गा नदी हुँदै आउने, हाम्रो यहाँ नाग नदी हुँदै आउने माल सामान पनि यहाँबाट माछागढी हुँदै जगात पुगेर 2200 2400 राज्य गर्न जान्थ्यो।
पहिलो कुरो त देवदह मिडिया फेस्टिभल हामीले गत वर्षदेखि सुरु गरेका हौँ र यो दोस्रो चलिरहेको छ। हामीले मूलत देवदहका विभिन्न उत्पादनका क्षेत्रसँग जोडेर यहाँको कृषि, पर्यटन र विभिन्न समूहमा छलफल गर्छौँ र हाम्रो मिडिया नै भएको कारणले हाम्रो मिडियासँग सम्बन्धित विषयहरू बहसहरू हुने भए।
जगातमा आउने, जगात पैसा कर उठाउने ठाउँ भनेपछि जाने थलो चाहिँ देवदह थियो।
हामीले हिजो मात्रै उद्घाटन सम्पन्न गऱ्यौँ र उद्घाटनमा हामीले केही अग्रज पत्रकारलाई जो कतिपय अग्रज हुनुहुन्छ, अहिले लेखिनु भएको छ, कतिपय कुनै कालखण्डमा देवदहको क्षेत्रमा पत्रकारिता गर्नुभयो, विभिन्न अरू अन्य पेसामा आबद्ध हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले सम्झिने र सम्मान गर्ने कार्यक्रम हिजो हामीले गऱ्यौँ र सँगै हामीले हिजो दुईवटा सेसनमा मूलत कार्यक्रम बहस गऱ्यौँ।
निचलौलबाट पछिसम्म नेपाल अङ्ग्रेज युद्धपछि मात्रै यो देवदहको बाटो बन्द भएको, हिँड्न बन्द गरिएको हो। त्योभन्दा पहिला देवदह हुँदै सामान पार जाने पुरानो चलन थियो, त्यो बन्द गरियो। हामीले त्यो रुटलाई निचलौलबाट यहाँ माछासम्म वा तानसेनसम्म या त्रिवेणीदेखि लिएर बुटवल वा त्रिवेणीदेखि लिएर लुम्बिनीसम्मलाई जोड्न सकिन्छ।
एउटा विषय हामीले देवदहको विकास र समृद्धिको विषयमा हामीले छलफल गऱ्यौँ।
त्यो हाम्रो पुरानोलाई पुरानो विरासत जिउताउनुपर्छ। हामीले अहिलेको पुस्ताले भुलेको छ।
नगर प्रमुख, पूर्व नगर प्रमुख र एकजना पत्रकारसहित हामीले चाहिँ लुम्बिनी यो देवदहमा रहेर हामीले चाहिँ देवदहको विकासमा हामी कहाँ पुग्यौँ, हामी कहाँ चुक्यौँ भन्ने ढङ्गले त्यहाँनिर छलफल गऱ्यौँ भने त्यसपछि अर्को सेसनमा हामीले चाहिँ हाम्रो नेपालको मिडियाको देखिएको मिडियामा देखिएको आर्थिक सङ्कट र यसको विश्वसनीयताको प्रश्नका विषयमा हामीले
यहाँ देवदहकालाई मैले हेर्छु, शनिबार दिन म घर बस्दाखेरि देवदहबाट कम्तीमा पनि 9वटा गाडी वन वाटिका घुम्न जान्छन्, देवदहका गाडीहरू जान्छन्। मलाई देवदह मलाई लाग्छ 14-15वटा सामुदायिक वन छन् र त्यति नै यहाँका सहकारी छन्। हरेक वर्ष भ्रमण जान्छन्। कहाँ जान्छन्? सिक्किम, दार्जिलिङ अध्ययन भ्रमण गर्न जान्छन् वा सिक्लेस जान्छ वा घानगुल जान्छ।
वरिष्ठ पत्रकारहरूसँग, उद्यमीहरूसँग, मिडियाका लगानीकर्ता, सार्वजनिक पत्रकार र त्यो विश्लेषक के भन्छन् त्यसरी छलफल गरौँ।
देवदहको टुरिज्ममा कति हिँड्नु थियो, पोहोर अलिकति हिँड्नु भएको थियो। यहाँबाट माछागढीबाट हिँड्दै हिँड्दै यहाँ यतापट्टि तल चर्ली निस्किनु भएको थियो।
त्यस कारणले आजको सेसनमा हामीले मूलत तिनवटा विषयमा हामीले कुराकानी गर्छौँ।
यहीँकै विद्यार्थीलाई, यहीँका मानिसलाई देवदहमा घुम्ने ठाउँ कहाँ हो भन्ने भने थाहा छैन।
एउटा विषय भर्खर मात्रै सेसन सकिएको छ, कृषिको विषय छ।
त्यही भवानीपुर होला, त्यति बताउन सक्ला।
हामी शरणमा छौँ। शरणमा सानो बस्ती छ, यद्यपि यहाँबाट वर्षको 8 करोड बराबरको सिमी बिक्री भइरहेको छ, उत्पादन भइरहेको छ।
अनि यो एउटा पहिलो समस्या त हामीसँग भएका सम्पदा पुराना विरासतलाई जगाइयो भने र आन्तरिक हामी घुम्ने बानी बसायौँ भने पर्यटन पूर्वाधार त्यही हो।
अन्य पनि तपाईँको चाहिँ यहाँको उत्पादनलाई जोड्दाखेरि 10 करोडभन्दा माथिको उत्पादन हुन्छ र बिक्री हुन्छ।
थाहा पाउनु एउटा सम्पत्ति हो।
त्यस कारण यस्तो ठाउँमा हामीले यो कार्यक्रम गर्दै गर्दा आज भर्खर सकिएको सेसन शरणको सिमी उत्पादन र बजारीकरण भन्ने विषयमा हामीले कृषि विज्ञ सहितका देवदह नगरपालिकाका चाहिँ प्रमुख प्रशासक सहितको टिमसँग हामीले छलफल गऱ्यौँ भने अहिले अब हामी देवदहसँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण अर्थ राख्ने आध्यात्मिक पर्यटन र बृहत्तर लुम्बिनीको विषयलाई हामीले छलफल गरिरहेका छौँ, होइन?
यहाँ हामीसँग के छ भन्ने कुरा थाहा भयो भने बल्ल हामीले बताउन सक्छौँ, बल्ल पर्यटक आउने हो। अहिले पनि भन्नुभयो केही भवानीपुरमा गइयो भने कुनै विदेशी पर्यटक वा कोही स्वदेशी नै आयो भने पनि भवानीपुर आउँदा के हो भनेर बताउन सक्ने कोही पनि मान्छे छैन, स्थानीयमा पनि त्यो नलेज छैन। हाम्रो सागरजीसँग बारम्बार बस्दा भन्छु, पर्यटनमा कहिलेकाहीँ झुट पनि बिक्छ, कथा चाहिन्छ। अलिअलि पर्यटनमा झुट बिक्छ, किन उहाँ दार्जिलिङ गयो अरे, एउटा खप्पर भेट्यो अरे, ठुलो खप्पर कसको भनेको यो त तेन्जिङ शेर्पाको भन्यो अरे।
पर्यटनविद सहितको, पर्यटन व्यवसायी सहितको एउटा चाहिँ छलफल चलिरहेको छ भने लगत्तै हामी यसको आजको हाम्रो कार्यक्रमको अन्तिम सेसनको रूपमा अलिकति फराकिलो विषय, राष्ट्रिय इस्युको विषय, यो आम नेपाली समाजमा देखिएको आम असन्तुष्टि र लोकप्रियतावादबारे हामी छलफल गर्छौँ।
अनि नजिकै सानो खप्पर पनि रहेछ, यो कसको भन्दा गाइडले यो तेन्जिङ शेर्पाका, यो त सानो हुँदाखेरिको भन्थ्यो अरे। एउटा मान्छेको दुईवटा खप्पर त हुन्न, तर कतिको कन्भिन्स गर्न सकिन्छ भन्ने कुरा हो।
त्यसको लागि हामीसँग दुईजना पूर्व मन्त्री मिन विश्वकर्मा, रामकुमार झाँक्री सँगै अहिलेका प्रदेश सदस्य
त्यसैले हामी देवदहवासीले आएका मान्छेलाई कति कन्भिन्स गर्न सकिन्छ, यहाँ के के छ भन्ने कुरा बताउन सकिन्छ।
मनिष झा र स्वतन्त्र विश्लेषक यता नारी अधिकारकर्मी अथवा चाहिँ माइग्रेसन एक्सपर्ट पनि हुनुहुन्छ उहाँ डाक्टर मिना पौडेलसँग हामी छलफल गर्दछौँ।
कम्तीमा 4 दिन देवदहमा भुल्न सकिन्छ। चरङबाट सुरु पदयात्रा गर्दै चरङबाट माछा लगेर माछाबाट त्यसलाई झारेर शरणकालीमा बसालेर यहाँबाट हिँडाल्दै हिँडा जङ्गल सफारी गर्दै यहाँ तल चाहिँ देवदह, त्यहाँ दहसम्म चाहिँ पुष्करिणी पोखरीसम्म लगेर सरले भने चाहिँ रोहिणी सभ्यता तिनाउभन्दा मलाई वास्तवमा तिनाउ नदी नै अब रोहिणीको एउटा भङ्गालो कारण पछि बनेको, नत्र पुरानो बौद्ध लगानी गर्ने हो।
यति गरिसकेपछि हामी आज यसलाई हामी समापन गर्ने दिशातिर जान्छौँ। हामीले मूलत गत वर्ष पनि हामीले एउटा घोषणापत्र सहित हामीले समापन गर्थ्यौँ। हामी आज पनि त्यो तयारी गरेका छौँ। घोषणापत्रको टिमले काम गरिरहेको छ। त्यो टिमले हामी ल्याएका निष्कर्षसहितको एउटा घोषणापत्र जारी गरेर हामी यो कार्यक्रम समापन गर्छौँ।
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कुरेर यहाँ चाहिँ बसेको छ, तयार छ वा तयार छ, मान्छे आउँदैन भन्ने चाहिँ काम लाग्छ।
यति बेला हामी देवदह मिडिया फेस्टिभलमा छौँ। मिडिया फेस्टिभलमा रहेर हामी विभिन्न विशेष व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ, यहाँका कृषकहरूसँग कुराकानी गरिरहेका छौँ, देवदह प्रेस क्लबका कार्यक्रम संयोजक, यस प्रेस क्लबका कार्य समितिहरूसँग कुराकानी गरिरहेका छौँ र गर्नेछौँ।
आउने कसरी? इतिहासलाई तानियो मान्छेलाई। अब उहाँले सिमीका कुरा गर्नुहुन्छ, दुई चार जना हो कस्तो रहेछ भनेर यहाँ हेर्न सक्छन्। नआएका होइन, यहाँ देवदहका चरङदेखि लिएर यहाँ हेर्दाखेरि यो महल पोखरी।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सेतोमसी मिडिया र म रेशम अधिकारी तपाईँको साथमा छु।